नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गाउँ गाउँमा विकास पुर्याउने काम सरकारको हो। हरेक गाउँमा विकास पुर्याउन भन्दै देशमा तीन तहको सरकार बनाइएको छ। तर गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्दै बनेको तीन तहको सरकारले नै विकास निर्माणका काम नगरे के गर्ने? यस्तोमा कुनै पनि गाउँलेले के गर्लान्? अधिकांश गाउँले विकास माग्दै वडा कार्यालय, पालिका हुँदै जिल्ला वा संसद हुँदै मन्त्रीसम्म पुग्छन्। तर म्याग्दीको एक गाउँका गाउँले भने गाउँमा सडक नहुँदा भोगेको शास्तिबाट आजित भएर आफै डोजर किनेर बाटो बनाउने काममा लागेका छन्। सडक सञ्जालको सपना पुरा गर्न धौलागिरी गाउँपालिका 1 गुर्जाका बासिन्दाले आफैले डोजर किनेका हुन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। म्याग्दीमा सडक अभावका कारण स्थानीयलाई शास्ति, उपचार गर्न हेलिकप्टर चार्टर गरेर जानुपर्ने बाध्यता, सडक सञ्जालमा जोडिन गाउँले आफैले किने डोजर। सामान्यतया गाउँमा विकास पुगेन भने गाउँलेले के गर्छन्? उनीहरू ओडा कार्यालयमा विकासको माग गर्दै पुग्लान्, नभए पालिका, त्यहाँ पनि नभए जिल्ला पुग्लान्। यदि त्यहाँबाट पनि गाउँको विकासको काम नहुने भयो भने आफूले जिताएर पठाएका जनप्रतिनिधि खोज्लान् र उनीहरूसँग भेट गरी गाउँमा विकास पुर्याउन माग गर्लान्। तर नेपालका अधिकांश नेता चुनाव ताका गाउँमा भेटिए पनि चुनाव जितेपछि भेट हुँदैनन्। यस्तोमा जबसम्म नेताको चासो हुँदैन तबसम्म गाउँमा विकास पुग्दैन। यस्तै समस्याबाट आजित भएर म्याग्दीको गुर्जा गाउँका स्थानीयले सडक निर्माणका लागि प्राथमिकतामा राखी काम थालेका छन्। रोचक त के छ भने गाउँमा सडक सञ्जाल पुर्याउने सपना पुरा गर्न स्थानीयले आफैले डोजर किनेका छन्। धौलागिरी गाउँपालिका 1 गुर्जाका बासिन्दा गाउँमा सडक सञ्जाल नहुँदा उपचार गर्न हेलिकप्टर चार्टर गर्नसम्म बाध्य छन्। उनीहरूले सडक अभावकै कारण उपचार, शिक्षा लगायतका कैयौँ समस्या भोग्नु परेको छ। यस्तोमा गाउँका कुनै पनि नेताले विकासमा चासो नदिएको भन्दै गुर्जावासी गाउँमा सडक पुर्याउन आफैले डोजर किनेका छन्। गाउँमा सडक सञ्जाल जोड्न गुर्जा विकास मञ्चको पहलमा स्वदेश तथा विदेशमा रहेकाहरूबाट करिब 75 लाख रुपैयाँ चन्दा सङ्कलन गरेर चुरेन कन्स्ट्रक्सन प्रणालीले किनेको डोजर प्रयोग गरेर धौलागिरी गाउँपालिकाको केन्द्र मुनादेखि वडा नम्बर 2 हुँदै गुर्जा जोड्ने सडक अन्तर्गत महतला भिरमा मार्ग खोलिसकेका छन्। महतलादेखि लुलाङ हुँदै गुर्जातर्फ जाने सडक खोरिया, लमसुङ र लुलाङका बासिन्दाको विवादले निर्माण हुन सकेको छैन। यस्तोमा सरकारले लुलाङको विवाद समाधान, इन्धन र चालकको तलब भत्ता व्यवस्था गरेमा डोजर परिचालन गरेर सडक खन्ने गुर्जावासीको योजना छ।
सक्दो प्रयास एकदम लागेको छु है। हाम्रो साथीभाइहरूले धेरै प्रयास गरेका छन्, हाम्रो दाजुभाइहरूले हाम्रो यो हाम्रो गुर्जा समस्या गराउन हेर्नुहोस्, यो पनि पराहरू पनि खोलिसकेको छु है। हामीले सक्दो प्रयास चाहिँ हामीले चाहिँ गुर्जा पुऱ्याउँछु भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य छ। त्यसमा चाहिँ हाम्रो साथीभाइले धेरै पहल गरेका छन्। त्यसमा चाहिँ मैले पनि सक्दो प्रयास गरेको छु, बसिरहेको छु। यो डोजर घुरेर गए पनि यताउता यो बाटोघाटो हेरेर पनि तपाईँले चाहिँ हाम्रो गुर्जा मस विकासले चाहिँ धेरै सहयोग गरेको छ।
गुर्जा पुग्न छिमेकी ओडा लुलाङदेखि 3300 मिटर अल्गो देउराली डाँडा पार गरेर भिर, जङ्गल र खोल्साको उकालो ओह्रालो हिँड्नुपर्छ। यस्तोमा 265 घरधुरी छन्त्याल र दलित समुदायको बसोबास रहेको गुर्जाका बासिन्दाले बिरामी पर्दा उपचार गर्न हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता छ। यसरी उपचारका लागि हेलिकप्टर चार्टर गरेर अस्पताल पुग्न मात्रै गुर्जावासीले वार्षिक 40 लाख रुपैयाँ हाराहारीमा खर्चनी गरेका छन्।
साह्रै इमर्जेन्सी भयो भनेपछि हामीले अरू केही पनि बाटो पाउन्न, तर साह्रै गरिब छ भनेपछि हेलिकप्टर पनि आउन्न, धनी साहु महाजनले मात्रै इमर्जेन्सी छ भनेपछि आउँछ, लान्छ, अब उपचार गर्ने ठाउँमा पुऱ्याउँछ। हामी गरिबहरूले त त्यो अब हेलिकप्टरमा भर्ने पैसा त हामीले घरमा खाना पनि बनाउनु पर्यो भनेपछि हाम्रो लागि स्रोत यातायातको आवश्यकता छ।
यसरी सडक नहुँदा गाउँपालिका र जिल्ला सदरमुकाम पुग्न नसकेका विपन्न र शारीरिक अशक्तहरू सरकारी सेवा सुविधाबाटै वञ्चित छन्, जसका कारण उनीहरूले उत्पादन र खेती गरेको आलु, जडीबुटी र पशुजन्य वस्तुको निकासी गर्न समेत समस्या भएको छ। त्यस्तै लोता, पुवा, चोया लगायतका वन पैदावार समेत जङ्गलमा कुहिएर खेर जाने गरेको छ। बाटो नभएकै कारण घोडा, खच्चर र भरिया मार्फत निर्माण तथा दैनिक उपभोग्य सामग्री ढुवानी गर्न लागत महँगो हुने गरेको छ। यस्तोमा गाउँमा जसरी पनि विकास आयोजना फर्काउन आफूहरू बाध्य भएको स्थानीय बताउँछन्।
2 कोठी भवन, 4 कोठी भवन, 3 कोठी भवन परिरहेका थिए। 22 लाख 23 लाखका भवन पर्छन्। अब यहाँ हामीले त्यो 22-23 लाखको भवन बनाउनलाई 44-50 लाख लाग्छ। त्यस भएर मैले विद्यालयमा परेको भवनहरू पनि क्यान्सल गरेर म लिन सकेन, किनकि हामी त्यति धेरै प्रस्तावित माविले चलाउन हामी यत्तिकै चन्दाबाट मुस्किल भइरहेछ। अनि ती भवनमा त्यही फेरि 50% थपेर त्यही भवन खडा गर्न हामी सक्ने अवस्था भएन र हामी ती योजनाहरू पनि ब्याक गरिरहेका छौँ।
यता धौलागिरी गाउँपालिका पनि लुलाङदेखि देउराली हुँदै गुर्जा जोड्ने 10 किलोमिटर सडकको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेर स्रोतको खोजीमा जुटेको छ। गुर्जातर्फबाट मजदुर परिचालन गरेर देउरालीदेखि बनामसम्म 2 किलोमिटर आन्तरिक सडक निर्माण भएको छ। यस्तोमा गाउँपालिका पनि विकासको पक्षमा रहेको 1 नम्बर वडाको तर्क छ।
निर्वाचनपछि निर्वाचित भई आउने जनप्रतिनिधिले मतरबाटोमा नै पहल गर्नुपर्छ, मतरबाटोमा नै जोड दिनुपर्छ भन्ने हामीलाई लागेको छ। किनकि मतरबाटो नहुँदाखेरि हाम्रो यहाँ उत्पादन भएका कृषि उपज वस्तुहरू पनि बाहिर बजारमा जान सकेका छैनन्। खास गरी भन्ने हो भने यहाँ उत्पादित भएको कृषि उपजहरू एकदम नितान्त अर्ग्यानिक छन्, शुद्ध अर्ग्यानिक छन्। ती वस्तुहरूलाई हामीले बजारसम्म पुर्याउन सक्यौँ भने यहाँका जनताको आय स्तरमा पनि टेवा पुग्नेछ, जीवन स्तरमा पनि सुधार हुनेछ। अर्को कुरा, जडीबुटीको प्रचुर सम्भावना भएको ठाउँ भनेर नै चिनिन्छ म्याग्दीको। ती जडीबुटी प्राप्त जडीबुटीहरू र उत्पादित जडीबुटीहरू, सङ्कलित जडीबुटीहरूलाई पनि बजारसम्म पुर्याउन सहज हुनेछ। अर्को कुरा, विशेष गरी यहाँ बिरामी कुनै पनि नागरिकहरू बिरामी भए भने, बिरामी हुँदाखेरि बिरामीलाई त्यो ठाउँसम्म पुर्याउनको लागि अथवा उपचार हुने ठाउँसम्म पुर्याउनको लागि मोटर बाटो नभई नहुने एउटा आधार रहेछ। त्यो मोटर बाटोको लागि चाहिँ अत्यधिक पहल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जोड छ।
यसरी गाउँमा कुनै पनि तहको सरकारले विकासको काममा चासो नदिएपछि स्थानीय आफैले डोजर किनेर सडक बनाउने अभियान थालेका हुन्। तर यसका लागि उनीहरूलाई तिनै तहको सरकारले साथ दिन आवश्यक छ। साथै लुलाङको विवाद समाधान र बजेट व्यवस्थापन गरेर गुर्जामा सडक पुर्याउने योजना अघि बढाउन स्थानीय, प्रदेश र सङ्घीय सरकारको ध्यान जान पनि आवश्यक छ। खोज खबरका लागि म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। हो, चुनाव ताका भोट माग्न आउने नेता चुनाव जितेपछि गाउँमा देखा नपर्ने र गाउँका समस्याबारे चासो नराख्ने भएपछि म्याग्दीको गुर्जावासीले सडक बनाउन आफैले डोजर किनेका हुन्। सुन्दा सामान्य लागे पनि 75 लाखको डोजर किनेर सरकारले गर्नुपर्ने काम जनताले गरिरहँदा हरेक तहको सरकार र जनप्रतिनिधि लज्जित हुनुपर्ने हो। गाउँमा सडक नहुँदा वार्षिक करिब 40 लाख खर्चेर हेलिकप्टर चार्टर गरेर उपचार गर्न जानुपर्ने गाउँलेको बाध्यता भएसँगै सडकसँग गाउँ जोड्न उनीहरू कम्मर कसेर लागेका छन्। यस्तोमा लुलाङको विवाद समाधान र बजेटको व्यवस्थापन गरेर गुर्जामा सडक पुर्याउने योजना अघि बढाउन स्थानीय, प्रदेश र सङ्घीय सरकारको ध्यान जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा बस पार्कको अभाव र काठमाडौँकै सडकमा ट्राफिक लाइटको समस्या सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। जाजरकोटमा अधिकांश विकासका काम पुगेको छैन, पुगेका काम समेत समयमा भएको पाइँदैन। अरू त अरू जाजरकोट सदरमुकाम खलङ्गामा व्यवस्थित बस पार्क छैन। बस पार्क नहुँदा सार्वजनिक सवारी पार्किङमा समस्या हुने गरेको छ।
मोटर बाटो पुगेको 15 वर्ष भए पनि खलङ्गामा अझैसम्म व्यवस्थित बस पार्क छैन। यता देशकै राजधानी भएर पनि काठमाडौँका अधिकांश सडकमा ट्राफिक लाइट छैन। भएका पनि मापदण्ड विपरीत हुँदा सवारी दुर्घटना र अनाकमा कारबाहीसँगै जामको शास्ति भोग्न यात्रु तथा चालक बाध्य छन्। के छ त जाजरकोटको बस पार्क र काठमाडौँको ट्राफिक लाइटको वास्तविकता? हेरौँ यो रिपोर्ट। मोटर बाटो पुगेर पनि जाजरकोटमा बनेन बस पार्क। खलङ्गामा व्यवस्थित बस पार्क नहुँदा पार्किङको समस्या। काठमाडौँका अधिकांश स्थानमा छैन ट्राफिक लाइट। जाजरकोट सदरमुकाम खलङ्गामा बस पार्क नहुँदा गाडी पार्किङमा समस्या भएको छ। जाजरकोट डोल्पा सडकको 0 पोइन्ट खरेखोला, शान्ति चौतारा, गैरीखाली, खाटी बजार, सिटिजन्स ब्याङ्क, भेटनरी डाँडा, तल्लो थाप्ले लगायतका स्थानमा पार्किङ स्थल नहुँदा सडकमै पार्किङ गर्नुपर्ने बाध्यता छ। फराकिलो तथा व्यवस्थित बस पार्क नहुँदा गाडी पार्किङ गर्न समस्या भएको छ। मोटर बाटो पुगेको 15 वर्षमा पनि जाजरकोटमा गाडी राख्ने साधारण ठाउँ समेत छैन। गाडी राख्ने र मोड्नलाई समेत फराकिलो ठाउँ नहुँदा दुर्घटनाको जोखिम बढेको छ। शान्ति चौतारा र तल्लो थाप्लेमा साँगुरो बस पार्क त छ, तर मोटरसाइकल, जीप, एम्बुलेन्स, ट्रक, ठुला बस पास हुने ठाउँ छैन। यस्तोमा अहिलेसम्म बस पार्क बनाउनेतर्फ कसैको ध्यान नगएको स्थानीय बताउँछन्।
जस्तै यहाँ गाडीहरू राख्न दिँदैनन्, जीपहरू भयो अनि फोर्स गाडी बसहरूलाई चाहिँ ट्राफिकले चाहिँ सिटी लगाएर चाहिँ तल खरेखोला लगेर राखेको हुन्छ। त्यहाँ भोलि चोरी भयो भने त्यहाँको सिसाहरू तोडफोड भयो भने चाहिँ त्यहाँको जिम्मा कसले लिने? अनि त्यहाँको पनि त ऊ हुनु पऱ्यो नि त, सेफमा बस्नलाई त्यहाँ कि पुलिसहरू खटिनु पऱ्यो। अब ड्राइभरहरू गएर बस्ने, खलासी गएर बसेर चाहिँ त्यहाँ चाहिँ सुरक्षित हुँदैन। अनि यहाँबाट चाहिँ सिटी लगाएर उता राख भन्ने, अनि यहाँ ट्र्याक्टर राख्ने, अनि ट्रकहरू राख्ने, ढोका अगाडि चाहिँ राख्दाखेरिमा चाहिँ साउजीहरूले चाहिँ कराउने।
फराकिलो बस पार्कको अभाव हुँदा यातायातका साधनहरू होटल, पसल तथा स्थानीयका घर अगाडि राख्दा स्थानीयलाई समस्या हुने गरेको छ। पार्किङ स्थल नहुँदा सडकमा बस पार्किङ गर्ने गरिएको छ। यसले कुनै पनि बेला दुर्घटना निम्त्याउने भएकाले यसमा स्थानीय सरकारको चासो हुन आवश्यक रहेको स्थानीय अगुवाहरूको तर्क छ।
आवश्यकता अनुसारको बाटो निर्माण गर्न सकिराखेका स्थिति देखिँदैन। त्यसले गर्दा फेरि निजी सवारी साधन र अन्य सवारी साधनहरू पनि बाटोमा राख्नुपर्ने परिस्थिति देखिरहेको छ। यसले व्यवस्थित बस मार्गहरूको चाहिँ अहिलेसम्म पनि हामी निर्माण गर्न सकिराखेका स्थिति छैन। र शान्ति चौतारामा भएको सानो भूगोल र थाप्ले चौरमा भएको सानो भूगोलले साना गाडीहरूको पार्किङ गर्न सक्ने स्थिति त बन्ला, त्यसले ठुला गाडीहरू विशेष गरेर हामी अहिले मध्य पहाडी लोकमार्ग, भेरी कोरिडोरहरू, जुम्ला सडकका बाटोहरू, हामी जिल्लामा व्यापक बाटोको चाहिँ एउटा सञ्जाल, सडक सञ्जालले जोडेको छ। त्यसले गर्दा यहाँ अलि ठुला खालका गाडीहरू अन्तर जिल्ला जाने ती गाडीहरूलाई व्यवस्थित तरिकाले राख्नको लागि जिल्लामा एउटा उपयुक्त ठाउँ स्थानहरूलाई छनौट गरेर अलि 40-50 वटा गाडीसम्म अट्न सक्ने खालको चाहिँ निर्माण बस पार्क निर्माण गर्नुपर्ने देखिन्छ।
घरहरू पनि बाटो छेउछाउमा चाहिँ अव्यवस्थित तरिकाले चाहिँ निर्माण हुँदै गएको र त्यसलाई यहाँको स्थानीय सरकारले पनि पहिलेदेखि परापूर्वदेखि अब बाटो मिच्ने, घरहरू भवन बनाउने र झन् भएको बाटो पनि साँघुरिँदै गएको अवस्था देखिन्छ। र अहिले विभिन्न जाजरकोट सदरमुकामदेखि बाहिर जाने बाटाहरू सदरमुकामसँग जोडिएको र बाटोहरू पनि यता जुम्ला सडक खण्ड, त्यसपछि गएर डोल्पा सडक खण्ड पनि नजिकै जोडिएको अवस्थामा बसहरू गाडीहरूको वृद्धि हुँदै गएको अवस्थालाई मध्यनजर गर्ने हो भने यहाँ भएको अहिलेको स्थिति भयावह रूपमा रहेको छ।
अब केही गाडी तल खरे खोला, केही थाप्ले, केही बाटोमा राख्नुपर्छ। अब गाडी नराख्दा अब त्योभन्दा बाहिर राख्दाखेरि गाडीमा सामान हराउने विभिन्न किसिमको समस्याहरू आउँछन्। त्यो कुरा राख्दाखेरि पनि यहाँ समस्या आउँछ। बस पार्क यहाँ होइन भन्ने कुरा कति एउटा निर्णय भएको छ भन्ने कुरा पनि आएको थियो। तर गाडी चाहिँ हामीले यहाँ राख्न पाउँदैनौँ। बेलुका दिनभरि नम्बर लाग्ने गाडी चाहिँ यहाँ राखिन्छ। बेलुका चाहिँ गाडी अब कता कता कोही गाडी तलतिर हुन्छन्, कोही कता कता आफ्नो आफ्नो तरिकाले, कोही अब बाटोमै राख्नुपर्छ। अब यहाँ अलि अव्यवस्थित तरिकाले ऊ भइराखेको छ। सामानहरू हराउने गाडीको समस्याहरू त्यस्तो छन्। बस पार्कमा धेरै अब खास बस पार्क कहाँ हो त भन्ने कुरा हामीलाई पनि त्यति जानकारी छैन। यहाँ अब पहिलाको बस पार्क भनेर यही लाइन तोकिएको थियो भन्ने छ। अब पछिल्लो चरणमा अब गाडी कसैले भन्छन् खरे खोला, कसैले भन्छन् तल्लो थाउले, गाडी राख्नलाई हामीलाई अब गाडीको बस पार्कको विषयमा धेरै समस्या छ।
जाजरकोटमा दर्जन बढी यातायात व्यवसाय सञ्चालनमा छन्। ती व्यवसायीले समेत सडक छेउमा पार्किङ गर्नुपर्ने बाध्यता छ। भएको बस पार्कमा 10 भन्दा बढी बस राख्ने ठाउँ छैन। यस्तोमा जाजरकोटमा चल्ने साना ठुला गरी 300 भन्दा बढी सार्वजनिक सवारी साधन पार्किङमा समस्या भएको छ। पार्किङको समस्या जाजरकोटमा मात्र होइन, देशका अन्य स्थानमा पनि छ। अझ सडकमा गुड्ने सवारीलाई निर्देशन दिन प्रयोग हुने ट्राफिक लाइटको समस्या त देशैभर छ। अरू त अरू देशकै राजधानी काठमाडौँका अधिकांश स्थानमा ट्राफिक लाइट अभाव छ। उपत्यकामा राखिएका कैयौँ ट्राफिक लाइट बन्द छन्। चलेका लाइट समेत उचाइ सम्बन्धी मापदण्ड विपरीत छ, जसका कारण सवारी दुर्घटना बढ्ने गरेको तथ्याङ्कहरूले देखाएको छ। दैनिक हजारौं सङ्ख्यामा सवारी र पैदल यात्रीको आवजावत हुने उपत्यकामा ट्राफिक लाइट अव्यवस्थित हुँदा सर्वसाधारणदेखि चालकहरूलाई समेत समस्या हुने गरेको छ।
लाइटहरू राम्रो कन्डिसनमा राखिदिनु पर्यो र कुन लाइट ठिक छ कुन लाइट बेठिक छ समय समयमा यसको सर्भिसिङ हुन धेरै जरुरी छ। यसको सर्भिसिङ हुन धेरै जरुरी छ। त्यसो भएको हुनाले अनावश्यक बिग्रेका लाइट सबैलाई महसुस के हुन्छ भने लाइट छ भन्ने छ, कुन लाइट बिग्रेको छ हाम्रो देशमा यो कसैलाई पनि थाहा छैन। हाम्रो देशको सर्भिसिङ धेरै कमजोरी छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी दुर्घटनामा धेरै परेका छौँ। त्यही भएर सरकारले के हेर्नु पर्यो भने यस्तो यो नेपालको सबैभन्दा यो ठुलो सहर पर्यो हजुर, यसमा चाहिँ अलि राम्रो ध्यान दिँदा राम्रो होला।
अब ट्राफिक लाइटहरू त ठाउँ ठाउँमा छन्, तर अब ट्राफिक लाइटहरू बिग्रिएको हुन्छ। अब ट्राफिक लाइट भयो भने चाहिँ एजुकेटेड अनि नन एजुकेटेड सबैजनाहरूले चाहिँ त्यो ट्राफिक लाइट हेरेर क्रस गर्न सक्नुहुने थियो। अब अहिले नै हेरौँ न, तपाईँको यहाँ यो के अरे बिआइसिसीदेखि परतिर पनि राखेको छ traffic light, they are not in working condition. अब त्यो वर्क गर्ने भयो भने त सडक दुर्घटनाहरू त न्यूनीकरण हुन्छ। अनि अब हामी सवारी साधन भएका साथसाथै पैदल यात्रीहरूलाई पनि आवत जावत गर्न सजिलो हुने थियो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले पनि सडक तथा सवारी व्यवस्थापनका लागि जडान गरिएका ट्राफिक लाइटको उचाइ स्पष्ट नहुँदा समस्या भएको स्वीकारेको छ। ट्राफिक लाइटको राम्रो व्यवस्था भए प्रहरीलाई समेत सहज हुने भन्दै सम्बन्धित निकायमा यसबारे जानकारी गराएको महाशाखाले जनाएको छ।
ट्राफिक लाइटहरू ठाउँ ठाउँमा लगभग 39 स्थानमा काठमाडौँ भ्यालीमा राखिएको छ। त्योमध्ये ठाउँ ठाउँमा प्राविधिक कारणले गर्दाखेरि कुनै कुनै बिग्रेको हुनाले हामीले सम्बन्धित निकायलाई खास गरी सडक विभाग र डिभिजन सडक कार्यालयलाई पत्राचार समेत गरेका छौँ बनाउनको लागि। खास गरी ट्राफिक लाइट भइदियो भने सहज हुन्छ। भएको जुन किसिमको खास गरी पिक आवरमा बिहानको समयमा र साँझको समयमा ट्राफिक लाइट भइदियो भने हामीलाई केही न केही सपोर्ट हुन्छ।
महाशाखाको प्राविधिक टोलीले गरेको स्थलगत अध्ययनमा पनि ट्राफिक लाइटको उचाइ 9 फिटदेखि 20 फिटसम्म रहेको पाइएको छ। अर्थात् सडकको प्रकृति अनुसार लाइट राखेको अवस्था पाइँदैन। यता सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक महाशाखाका अनुसार भने विभिन्न निकायबाट निर्माण भएका लाइटहरूले समस्या भएको देखिए पनि समाधान भने तत्काल निकाल्न नसकिने जनाएको छ। स्थान र आवश्यकतालाई हेरेर ट्राफिक लाइट सम्बन्धी सहकार्यमा अध्ययन गर्ने महाशाखाले प्रतिबद्धता गरेको छ।
धेरै ठाउँहरूमा धेरै निकायबाट ट्राफिक सिग्नलको इन्स्टलेसन भइरहेको छ। अब यसमा जो कुनै ब्याङ्कहरूले बनाएको छ, कुनै चाहिँ कुनै संस्थाले बनाइदिएको छ र कुनै हामीले बनाएको अवस्था छ र पुरानो जाइकाबाट बनेको चाहिँ पोलहरू पनि छन्। अब त्यसमा चाहिँ अब युनिफर्मिटी ल्याउन जरुरी छ। विभिन्न निकायले बनाएको भएर अलिकति चाहिँ फरक चाहिँ देखिएको छ चाहिँ हाम्रो चाहिँ इन्स्टलेसन प्रोसेसमा। यसलाई हामी अब स्टडी पनि गर्दैछौँ र यो स्टडी अब कन्सल्ट्यान्टहरूबाट भइरहेको छ इन्टेलिजेन्ट ट्राफिक सिग्नल लाइट इन्स्टलेसनको लागि। र यो भयो भने हामीले त्यो अध्ययन गराउँछौँ र यो हाइट चाहिँ युनिफर्म हुने गरी जस्तो पेडेस्ट्रियनलाई अलिकति लो हाइट भए पनि हुन्छ, भेहिकललाई ठुलो अग्लो चाहियो र चाहिँ बाटो चौडा छ भने एक ठाउँमा मात्र राखेर पनि फेरि चाहिँ पुग्दैन। त्यो भएर चाहिँ अब हामीले एउटा चाहिँ स्ट्यान्डर्ड अनुसार राख्छौँ र अब अन्य निकायले राख्नेलाई पनि हामी ट्राफिक पुलिससँग कोअर्डिनेट गरेर मिनिमम यो हाइटको हुने र यो चाहिँ यतिवटा राख्नुपर्ने बाटोको चौडाइ हेरेर त्यो अनुसार पनि हामी कोअर्डिनेट गर्छौँ र उहाँहरूले पनि अब चाहिँ जुन संस्थाले इन्स्टल गर्ने हो त्यसलाई पनि त्यही मापदण्डमै ल्याएर चाहिँ इन्स्टल गर्न सहयोग गर्नुहुनेछ। हाम्रो चाहिँ अब यो प्रोसेसमै छ, हामी छिटै अब यसलाई चाहिँ अब त्यो युनिफर्म गर्ने चाहिँ त्यो स्ट्यान्डर्ड चाहिँ हामी चाहिँ तयारी गर्दैछौँ। त्यो भएपछि यो सबै किसिमको समस्या रहँदैन जस्तो लाग्छ।
लाग्छ मलाई।
काठमाडौँमा रहेका अधिकांश ठूला सवारी साधन पछाडि रोकिएको समयमा साना सवारीका चालकले टाढैबाट ट्राफिक लाइट देख्न सक्दैनन्, जसका कारण सवारी दुर्घटना र अनाकमै कारबाहीसँगै जामको शास्ति भोग्न यात्रु तथा चालक बाध्य छन्। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्साल र जाजरकोटबाट माया पन्तको रिपोर्ट। हो, काठमाडौँमा उचाइ सम्बन्धी मापदण्ड पालना नगरी ट्राफिक लाइट जडान गरिँदा सवारी दुर्घटना र अनाहकमा कारबाहीसँगै जामको शास्ति भोग्न यात्रु तथा चालक बाध्य छन्। यसले यात्रु र चालकलाई मात्र नभई पैदल यात्रुलाई समेत समस्या भएको छ। साथै ट्राफिक प्रहरी समेत हातको इसारामा सडक व्यवस्थापन गर्न बाध्य छन्। उता मोटर बाटो पुगेको 15 वर्षमा पनि खलङ्गामा बस पार्क नहुँदा पार्किङमा समस्या भएको छ। जाजरकोटमा चल्ने करिब 300 बढी सार्वजनिक सवारीले पार्किङ नपाउँदा खलङ्गामा जथाभावी पार्किङ गरिँदै आइएको छ। तसर्थ यसको समाधानमा सरकारवालाको तत्काल ध्यान जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।